आदरणीय जनसमुदाय, अब हामी नेपाल भन्ने देशमा छौँ। नेपालको परिवेश यहाँहरूलाई थाहा छ, विश्व परिवेश पनि थाहा छ। नेपाल सरकारले भर्खरै स्थानीय निर्वाचन समाप्त गरेको छ। स्थानीय निर्वाचन समाप्त गर्दै गर्दा जनताको ढाड सेक्ने गरी एक हप्ता पनि नपुगिकन 20 रुपियाँ पेट्रोलमा बढाइएको छ, 200 रुपियाँ ग्यासमा बढाइएको छ, खाने तेल 100 रुपियाँमा पाउने तेल 150 200मा पाउने तेल अहिले 400 रुपियाँ बनाइएको छ भने अब यो जनताको विषयमा उहाँहरूलाई जे मन लाग्छ उहाँहरूले, अब हामीलाई थाहा छ, बजारमा सुन्नमा आएको छ, मान्छेले देखेका छन्, भोट गरे भतेर गरे के के गरे होला, कसले दिए होला, आफ्नो ठाउँमा छ। तर उहाँहरूले कसले दियो, कसलाई खुसी पारेर उहाँले यो किसिमबाट मूल्य वृद्धि गर्नु छ, यो मूल्य वृद्धि गलत छ र यो जनताले वास्तवमा अहिले भर्खर जिउन सक्ने अवस्थामै छैन, भात खान सक्ने अवस्थामै छैन भने कमसेकम यो बढाउने होइन। जस्तै इन्डियामा पनि अस्ति भर्खर 100 रुपियाँ कति रुपियाँ त्यो आन्तरिक राजस्व पनि के भन्छ इन्डियाले घटाइदिएर जनतालाई राहत दियो। कम्तीमा इन्डियाबाट त त्यति त सिक्नुपर्छ भने अब यहाँ चाहिँ रातारात बढाउने भन्ने खालको यो सरकार यस्तो गैरजिम्मेवार भएर देशलाई सिधै लुट्ने मात्रै, अन्याय गर्ने मात्रै भइसके पछाडि हामी त्यही कुरालाई एउटा राजनीतिक दल भएको नाताले कम्तीमा यो आयल निगममा आएर भनिदिनु पऱ्यो, उहाँलाई एउटा ज्ञापन पत्र बुझाउनु पऱ्यो। हुन त अब हाम्रो ज्ञापन पत्र कसले सुनेर यहाँ त बम गोला के के हान्दा त सुन्दैनन् भने हाम्रो त के सुन्ने, तैपनि हामी हाम्रो तर्फबाट हामी सचेत नागरिकको हैसियतले, एउटा राजनीतिक दलको हैसियतले उहाँहरूलाई ज्ञापन पत्र बुझाएर यो घटाइदिनुहोस्, यदि घटाउनु भने हामी अर्को चरणको आन्दोलन गर्नुपर्ने हुन्छ, कम्तीमा त्यति भनिदिउँ भनेर आएको। अब यहाँ त हामी जम्मा 7 जना आएको थियौँ। अब यहाँ त त्यो पनि जेन्टल मान्छे उहाँहरूले, हाम्रो सेक्रेटरी भाइहरूले भन्नुभयो उहाँहरू जम्मा 7 जना हुनुहुन्छ, केन्द्रीय अध्यक्ष महासचिव लगायत आउनुभएको छ। भेट्नु खोज्नु भन्दा उहाँहरूले 3 घन्टा हामीलाई यहाँ पुऱ्याइसक्नुभयो। अनि अहिले गेटमा आएर ज्ञापन पत्र बुझ्नु खोइ कुन चाहिँ एउटा हाकिम आउनुभएको थियो, हामीले फेरि भन्यौँ कम्तीमा म यो अफिस मेरो पनि हो, यो आयल निगम नेपाली जनताको, यो आयल निगम नेपाली जनताले ट्याक्स तिरेको छ, मेरो ट्याक्स पनि यहाँ छ भने मैले एउटा ज्ञापन पत्र बुझाउनलाई तपाईँको गेटमा आउनु अपराधी जसरी, अनि यो हुँदैन म भित्र आउँछु भनेको, उहाँ भित्र आउँछु भनेपछि उहाँ फेरि सोध्न जान्छु भने भित्र सोध्न जानुपर्छ। आदरणीय जनसमुदाय, तपाईँहरूले पनि यो कुरा बुझ्नु पऱ्यो, गाह्रो छ। तपाईँले अहिले भर्खर नेपाली काङ्ग्रेस हाम्रो ठुलो पार्टी भन्नुभयो, नेकपा एमाले ठुलो पार्टी भन्नुभयो, के के भन्नुभयो भने सबै भोट पनि हालिदिनु भयो, पहिलो दोस्रो तेस्रो के के बनाउनु भएको छ। अब तपाईँले नै भोट हालेको नेताहरू मासु भात त खुवाउनु भयो होला, मोटरसाइकलमा तेल त हालिदिनु भयो होला, तर तपाईँको चुलोमा प्रत्येक दिन 200 रुपियाँ ग्यासमा बढ्दै गर्दा, अर्को कति रुपियाँ त्यो खाने तेलमा बढ्दै गर्दा, अनि त्यो पेट्रोलियम पदार्थ मूल्य बढे पछाडि त्यो ढुङ्गानीमा मूल्य बढ्छ, ढुङ्गानीमा मूल्य बढे पछाडि सबै कुरामा मूल्य बढ्छ। सबै कुरा भनेको आज प्रत्येक परिवारमा 5 देखि 10 हजार रुपियाँको मूल्य थपिएको छ। अनि तपाईँले मासु भात खाए के भयो, तपाईँले भोट हाले के भयो, अब तपाईँहरू विद्रोह त गर्न सक्नुहुन्न। त्यसले गर्दा तपाईँले यो कुरा बुझ्न आवश्यक छ। यो सरकार अहिलेको नेपालमा वर्तमान सरकार, यो शेरबहादुर देउवाजीको सरकार, चाहे ओलीजीको सरकार, कुनै पनि यो विशेष गरी चारवटा ठुला राजनीतिक दलहरूको सरकारले तपाईँको पक्षमा काम गर्छ होला, हाम्रो देश विकास गरिदिन्छ होला भन्ठान्नु र अनि गोरुको अगाडि गएर दुध दिन्छ होला भनेर बाल्टी थाप्नु बराबरी कन्डिसन छ। त्यसले आधुनिक जनसमुदाय तपाईँहरूले यो सरकारकै विरुद्धमा पनि अब तपाईँले साँच्चै क्रान्ति गर्नु भने, साँच्चै आन्दोलन गर्नु भने अब तपाईँको भविष्य अँध्यारो छ। छोराछोरी सायद अमेरिका पठाउनु भयो, त्यसले ल्याएको हाल अहिले खानु भयो होला। यदि यसै गर्ने हो भने नेपालका जमिनहरू बाँझो छन्, छोराछोरीहरू आज युरोप र अमेरिका गएका छन्, बाँकी खाडी मुलुकमा गएका छन्, अनि यो देश उँभो चाहिँ कहिले लाग्छ? अनि तपाईँ यो देशमा बस्दिन्न भने नेपाल भने अस्तित्व नै समाप्त पऱ्यो कि भोलि अफ्रिकामा जस्तै यो सबै बाँझो राखेर सिद्ध्याइने कि? यदि होइन यो देशको साँच्चै परिवर्तन चाहने हो भने तपाईँहरू अब सडकमा उठ्न आवश्यक छ। आमूल प्रदेश मत्स्य पार्टी यो अहिले नेपाल सरकारले यो मूल्य वृद्धिको जुन काम गर्छ यसमा घोर आपत्ति गर्न चाहन्छ, घोर आपत्ति जनाउन चाहन्छ र नेपाल सरकारले खबरदार भन्न चाहन्छ। उहाँले अहिले हामीलाई सानो देख्नुहुन्छ होला, ठुलो देख्नुहुन्छ। हामी 3 करोड, करिब 3 करोड नेपाली जनसमुदायको आवाजलाई बुलन्द गर्दैछौँ र हामी लगातारमा हाम्रो आवाज बुलन्द गर्छौँ। आज त हामी ज्ञापन पत्र बुझाएको छौँ। अब यहीँ यत्रो धेरै नाटक छ भने अब हामीले सायद अरू आन्दोलनका कार्यक्रम गर्नुपर्छ होला र हामीले अरूका आन्दोलनका कार्यक्रम गर्दै गर्दै यहाँहरूले हाम्रो आन्दोलनमा साथ दिनुहोस्। जनसमुदाय तपाईँ घरमा बसेर ए हाम्रो अहिले नेपाली काङ्ग्रेसको सरकार छ अथवा कसको सरकार छ, मेरो उसको मिलेको गठबन्धन सरकार छ, माओवादी सरकार छ भने बस्ने होइन। तपाईँको सरकार भए पनि तपाईँको बाउनै मन्त्री छ भने पनि तपाईँले विद्रोह गर्न आवश्यक छ र यो अन्यायपूर्ण छ। त्यसले गर्दा म आदरणीय जनसमुदाय यहाँलाई भन्न चाहन्छु, पुलिस प्रशासन भाइ बहिनीहरू म यहाँहरूलाई पनि भन्न चाहन्छु, तपाईँहरूले पनि कम्तीमा अब तपाईँले आफ्नो ड्युटी गर्नुपर्छ। तपाईँलाई पनि भन्न चाहन्छु कम्तीमा जनताका कुराहरू लिएर आउँदै गर्दा यसरी गेटमा बसी घन्ट्यौँसम्म बसाएर तपाईँले पनि भन्नुपर्छ। उहाँहरू कम्तीमा ज्ञापन पत्र बुझाउन आउँछ भने तपाईँले कम्तीमा लिइदिनुहोस्, सिद्धिको त हामीलाई बेकारमा किन झन्झट हुने, हामीलाई पनि अब यहाँ लाठीचार्ज गर्नुपर्ने, दुःख गर्नुपर्ने, ढुङ्गा हानाहान गर्नुपर्ने, यो खालको परिवेश किन भन्नु, यहाँहरूले पनि भन्ने गर्नुहोस् भनेर भन्न चाहन्छु। र हामी यो आन्दोलन लगातार अगाडि बढाउन चाहन्छौँ र जनसमुदाय तपाईँ अब यो चुनाव जितिहाल्यो भने भोटतिर नलाग्नु होला। यो सरकारलाई घुँडा टेकाउन आवश्यक छ। यो 200 रुपियाँ त्यो ग्यासमा घटाउन आवश्यक छ। यो पेट्रोलमा बढाएको भर्खर एक हप्ताभित्रमा बढाएको यो 20 रुपियाँ घटाउन आवश्यक छ।
यस्ता थुप्रै विषयहरू छन्, यहाँहरूले हामीलाई साथ दिनुहोस् भन्न चाहन्छु। हस्, धेरै धन्यवाद छ हामीलाई कुरा सुन्नुको लागि।